दर्शकवृन्दहरू, राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये आज हामी थप केही कारणहरू यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ। यसभन्दा अगाडि हामीले 43वटा कारणहरू यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। अघिल्लो भागहरूमा यहाँहरूले हेर्न सक्नुहुनेछ। 44, नेपाली काङ्ग्रेसले बीपीको विचार र कम्युनिस्टले मदन भण्डारीको विचारलाई बिर्सदै जानु। काङ्ग्रेसभित्र बीपीको राजतन्त्रप्रतिको पछिल्लो विचारलाई आत्मसात गर्नेको एउटा ठुलो जमात छ। कम्युनिस्टहरूमा पनि राजालाई शक्तिमा ल्याएमा आर्थिक फाइदा हुन्छ भन्ने कम्युनिस्ट सिद्धान्तलाई कान्लामुनि फालेर होमिने जमात धेरै छ। यी सबैबाट राजतन्त्र फर्किन सहज हुँदैछ। 45, प्रचण्डलाई पूर्व माओवादी लडाकुबाटै खतरा। प्रचण्डले माओवादीको सपनामा धोका दिए भन्ने गरिएको छ। कति शहीद भए, कतिको सिन्दुर पुछियो। यो सबै 5-10 लाख रुपियाँको लागि उनीहरूले गरेका थिएनन्, स्वतन्त्रताको लागि गरेका थिए। तर प्रचण्डको फोस्रा भाषण र आश्वासनबाट उनका कार्यकर्ताहरू रुष्ट छन्। बन्दुक हान्न सिकेका लडाकुहरू नै उनको विरुद्ध बदलाको भावना लिएर अघि बढेका छन्। त्यसैले प्रचण्डलाई आफ्नै लडाकुबाट खतरा भएकोले राजाका पक्षधरहरूलाई सजिलो भएको छ। विप्लव माओवादीको सङ्गठन विस्तार र गतिविधि बढ्नु। नेपालमा विप्लव माओवादीको गतिविधि बढेको छ। सरकारले विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएको छ। उनका नेता र कार्यकर्ताहरूलाई पक्राउ गर्ने र थुन्ने, हत्या गर्ने, आत्मसमर्पण गर्न लगाउने गरिरहेको छ। यसले देशभर उनीहरूको सङ्गठन विस्तार भएको देखिन्छ। पछिल्लो पटक विप्लव समूहले सुरक्षा निकायमा भन्दा पार्टीका नेताहरूलाई कारवाही गर्ने कुरा बताएपछि झनै समस्या देखिएको छ। हुन त भोजपुरमा प्रहरीको हत्या भएको छ। विप्लव समूह सार्वजनिक हुन सक्ने अवस्था छैन, तर सङ्गठन देशभर भएको छ। यस्तो अवस्थामा राजतन्त्रको पक्षधरलाई फाइदा भएको छ। सरकारले विप्लवको पार्टीलाई लगाएको प्रतिबन्ध यति बेला फुकुवा गरिसकेको छ। लेखकले राजतन्त्र फर्कन सक्ने 101 कारणहरू 2076 सालमा लेखेका हुन्। 47, राजपरिवारका महत्त्वपूर्ण सदस्यका रूपमा रहेकी हिमानी शाहले सामाजिक कार्यहरू गरेर नागरिकको मन जित्नु। हिमानी शाह अहिले नागरिकको समस्या समाधानमा लागि परेकी छिन्। त्यसले गर्दा उनको लोकप्रियता झन्झन बढिरहेको छ। मिजासिलोपन, सबैलाई समान व्यवहार गर्ने, देश र नागरिकको भलोको लागि चिन्तन मनन गर्ने स्वभावकी हिमानीलाई सहयोग गर्न नेपाली जनता तयार देखिएका छन्। 48, चीनले नेपालको संघीयताले आफूलाई खतरा हुने महसुस गर्नु। चीनले नेपालको संघीयता मन पराएको छैन। राजा पनि संघीयता नभएकै बेस भन्नेमा थिए। बरु स्थानीय तहलाई विकासे काममा बढी अधिकार दिएर विकासलाई विकेन्द्रीकरण गर्नु ठिक भन्ने आशय आइरहेको छ। संघीयताको विरोध हुनु भनेको राजतन्त्रको पक्षमा जानु हो। 49, नेपालमा राजालाई कुनै न कुनै स्थान नदिए नेपालै नरहने चीनको विश्लेषण। माओवादीले राजाको विरोध गर्ने, अवरोध गर्ने गरिरहेको बेला चीनको एक उच्चस्तरीय टोलीले राजालाई कुनै न कुनै स्पेस नदिएको खण्डमा नेपालै नरहने भन्ने सुझाव प्रचण्डलाई दिएका थिए। लगत्तै पछि कैलालीको धनगढीमा आयोजित एक आमसभामा प्रचण्डले दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्या गराउने भारत हो भनेर बोले। अनि मात्र राजाको भ्रमणलाई माओवादीहरूले अवरोध गर्न छाडे। यसरी बेला बेलामा नेपाली नेताहरूलाई चीनले दिने सुझाव औषधिको बुटी जस्तै हुन्छ। फेरि चीनले कहिले पनि राजाको विरुद्धमा सुझाव दिँदैनन्। प्रचण्डले कुनै विदेशी शक्तिलाई रिझाउन राजा विरुद्ध अभिव्यक्ति दिएका हुन्। 50, मदन भण्डारीको हत्यारा पत्ता लगाउन चासो नदेखाउनु। अहिले केपी ओली प्रधानमन्त्री छन्। मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। हामी सत्तामा पुग्यौँ भने मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्ने ओलीको बोली कता हराएको छ? यसरी चुपचाप बस्नुले नयाँ अनुमान लगाउन थालेका छन्। यसले राजतन्त्रलाई फाइदा हुन्छ। 51, अमेरिका र युरोपियन युनियनको सोचाइ। नेपालमा क्रिस्चियनकरण गर्ने अभियानमा लागेका शक्ति चीन विरोधी शक्तिको अपेक्षा राख्छन्, तर केपी ओलीको सरकार आवश्यकताभन्दा बढी चीन निकट भएकोमा आफूलाई खतरा महसुस गर्न थालेका छन्।
ओलीले क्रिस्चियनकरणको लागि एक चरणमा सहयोग गरेका थिए, तर पछि चीन निकट हुँदै गएपछि पश्चिमा शक्ति पनि कम्युनिस्टहरूको वर्चस्वभन्दा राजालाई नै फकाउन सकिन्छ भन्नेमा गएका छन्। ओलीले अमेरिका र युरोपियन युनियनको विश्वास जित्न सकेनन् भने दुर्घटना हुन सक्छ। 52। बेलायत, जापान, भुटान र केही मुस्लिम देशहरूले आफ्नो देशको जस्तै नेपालमा पनि राजसंस्था रहोस् भन्ने चाहना राख्नु। विश्वमा राजसंस्था भएका मुलुकहरू पनि नेपालमा राजसंस्था रहेकै मन पराउँछन्। यसमा प्रमुख रूपमा बेलायत, जापान र केही मुस्लिम देशहरू नेपालमा राजसंस्था ल्याउन खोज्ने जोसुकैले साथ दिन तयार हुन्छन्। 53। ग्रामीण भेगमा पार्टीको नेताको कार्यक्रममा र राजपरिवारको भ्रमणमा तुलनात्मक रूपमा राजपरिवारको भ्रमणमा नागरिकको भिड बढी देखिनु। हिजो आज गाउँघरमा राजाको भ्रमणमा बाक्लो उपस्थिति हुन थालेको छ, तर नेताहरूको कार्यक्रममा कार्यकर्ताहरू मात्र उपस्थित हुन थालेका छन्। यसले राजपरिवारमा हौसला थपेको छ। नागरिकको भिड जति बढी हुन्छ उति नै नेपालमा राजतन्त्र फर्कन सक्ने सम्भावनाहरू बढ्नेछ। 54। हिन्दू सङ्गठनहरू भित्रभित्रै आन्दोलित हुनु। नेपालका हिन्दू सङ्गठनहरू भारतीय हिन्दूवादीहरूको सङ्गठनको सहयोगमा नेपालमा राजाको पक्षमा जुलुस गर्ने, पर्चा पम्पलेट छर्ने कामहरू गर्दैछन्। हिन्दूहरूको जागरण अभियान, भागवत पुराण, कुम्भ मेला, अर्धकुम्भ मेला जस्ता गतिविधिहरूले राजाकै पक्षमा जनलहर बढिरहेको छ। 55। दुर्घटना र प्राकृतिक प्रकोपहरू बढ्नु। नेपालमा दिनैजसो दुर्घटना भइरहेका छन्। पाथिभरामाईको दर्शन गरेर फर्किएका पर्यटन मन्त्रीको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। यसलाई पनि शासकको व्यथितिसँग तुलना गर्नेहरूको कमी छैन। तराईमा बाढीले डुबान र पहाडमा पहिरोको कारणले नेपालको धेरै भूभाग अस्तव्यस्त छ। राहत गाउँ गाउँ पुर्याउन सकेको छैन। यसलाई नागरिकले सरकारको असफलताको रूपमा लिइरहेका छन्। दोलखाको भीमसेनमा पसिना आएको प्रसङ्गलाई पनि मुलुकमा व्यथिति भयो भनेर हेरिएको छ। दुर्घटना बढ्नुमा पनि सरकारको कमजोरी छ भन्ने आम धारणा छ। सरकारले व्यवस्थित गर्न सकेन भन्ने मान्यता दिनादिन बढिरहेको छ। तसर्थ जनताले नयाँ विकल्प खोज्नु स्वाभाविक नै हो। दर्शकवृन्दहरू, राजतन्त्र फर्किन सक्ने अन्य कारणहरू यहाँहरूलाई लागेमा हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये थप कारणहरू यहाँहरू माझमा प्रस्तुत गर्दै जानेछौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।